Hi guys, welcome or welcome back to my channel. Today is my birthday and I am turning da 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 God. म त बुढी भइसकेँ गाइजहरू, अब त बुढी भएको फिल हुने है। अनि के भन्छ अरे, मेरो चाहिँ लाइटिङ नपुगेर मैले यहाँ यता अर्को फोनको लाइट बालेर भिडियो गर्दैछु। अनि यस गाइज, अहिले चाहिँ अब 2 बजिसक्यो। अनि म चाहिँ आज मेरो बर्थडेको लागि बाहिर निस्किन लागेको छु। अनि गाइज, यो ड्रेस पनि मैले लास्टमा चाहिँ यो लास्ट मिनटमा चुज गरेको ड्रेस हो यो। मैले हिजो यति धेरै म महेन्द्र पुल डुले डुले, तर केही नपाएर चाहिँ लास्ट मिनटमा यही एउटा भयो नि मैले लिएर, अनि आज चाहिँ म यही लगाउँदैछु। जो जसले मेरो बर्थडे विस गरिदिनु भयो, एकदमै धेरै thank you भन्दै, अनि आज चाहिँ बाहिर लिएर जाँदैछु मैले मेरो केटीहरूलाई। मेरो केटीहरूलाई भनेको चाहिँ तिनीहरू मेरो फ्यामिली नै हो, मेरो मामाको छोरी, मेरो आतेको छोरी, मेरो ठुलो मम्मीको छोरी हो उनीहरू। मेरो चाहिँ साथी चाहिँ छैन है, साथी भनेर गनेर पनि एउटा दुइटा मात्रै छ, नत्र भने छैन। अनि मलाई मेरो बर्थडेमा विसहरू आउने भनेको पनि मेरो 10वटा औँलामै गनेरै आउँछ कि, त्यति मात्र छ मेरो सर्कल। मैले के भन्न खोजेको भन्दाखेरि मेरो सर्कल चाहिँ एकदमै थोरै छ, तर म त्यसमै खुसी छु होइन। किन भन्दाखेरि चाहिँ म पहिल्यैदेखि नै कस्तो छु भने म मान्छेहरूसित त्यति ओपन अप चाहिँ हुँदिनँ क्या, त्यही भएर पनि होला है। त्यही पनि म खुसी छु, किनभने जे गरे पनि आफूले नै गर्ने हो आफ्नो जिन्दगीमा। यति धेरै साथी बनाएर पनि केही हुने नै होइन, तर लिङ्कअप चाहिँ मान्छेहरूसित गरिराख्नुपर्छ, तर कस्तो मान्छेसँग गर्नुपर्छ त्यो हजुर आफै बुझिराख्नुहोस्। गाइस, मैले चाहिँ यो ल्यास पनि हालेँ, यो चाहिँ फेक ल्यास हो। के गर्नु गाइस, आफू ल्यास आर्टिस्ट हो, त्यही पनि के भन्छ आफ्नोमा हाल्न मिल्दैन, अनि त्यही भएर यस्तै फेक हाल्नै बस्ने हो। अनि तर मैले आज फर्स्ट टाइम यो लगाएको, तर मलाई चाहिँ कहिले पनि मेरो बर्थडे आउँदाखेरि चाहिँ बर्थडे आयो जस्तो फिल हुँदैन कि, किनभने जहिले पनि मेरो बर्थडे चाहिँ दसैँको टाइमतिर पर्छ नि त। अनि बाहिर निस्क्यो दसैँको माहौल हुन्छ सधैँ बाहिरतिर, अनि त्यही भएर बर्थडे भन्दा पनि दसैँ आएको फिल हुन्छ कि। अनि अहिले नि बर्थडे जस्तो त कुनै पनि फिल भएन, त्यही पनि यस्तो ड्रेस मेकअप गरेर चाहिँ हल्का फिल भइरहेछ। अनि मैले चाहिँ मेरो लाइट त्यही अर्चनाले ल्यास हालिदिन्छु भनेर के भन्छ अरे उता सबै सामानहरू लिएर गएको थिएँ, तर उसको त्यो सपिङ गर्दा गर्दा नि उसको ल्यास पनि हाल्न पाइनँ, सामान पनि वहीँ छोडेर आएको छु। त्यही भएर चाहिँ फोनको लाइट बालेर भिडियो गर्दैछु। कस्तो छिटो छिटो बोलेको म, किन भन्दाखेरि मलाई ढिलो भइरहेको छ कि, त्यही भएर पनि हो। अनि म चाहिँ बिहान उठेँ, नुहाएँ, पूजा गरेँ। अनि मलाई हिजो राति चाहिँ बुनु र पूजाले सरप्राइज दिएको थियो 12 बजे। तिनीहरूले यताउता गरेको मैले सबै थाहा पाइसकेको थिएँ, त्यही पनि है तिनीहरूले मलाई यहाँ सरप्राइज दिएको भिडियो राखिदिन्छु, हेर्नुहोस् ल।
I knew that. I knew that, guys.
Happy birthday.
मलाई थाहा थियो। मलाई थाहा भइसक्यो थियो यिनीहरू। Happy birthday to you. Happy birthday, dear Abhishek. Happy
केही भएन कि?
No, happy birthday to you.
हेर्नुभयो बच्चाहरू त अनि है त्यस्तै त हुन्छ सरप्राइज है। अनि म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल। मैले चाहिँ आफ्नो बर्थडेको लागि आफै बुके बनाएको, अनि कुन चाहिँ राम्रो छ अहिले चाहिँ म यो लिएर जान्छु होला, यो ठुलोवाला अहिलेको लागि चाहिँ। अनि हजुरहरूलाई पनि यस्तै बुकेहरू चाहिन्छ भने चाहिँ अर्डर गर्नुहोला। यो डेजी होप हो मेरो चाहिँ। अनि मैले आफ्नो लागि आफै बनाएको, किन अरूबाट एक्सपेक्ट गर्ने हो। अनि मलाई ह्याप्पी बर्थडे भनेर कमेन्टमा भन्नुभएको छ भने एकदमै धेरै thank you guys. तिनीहरूलाई 2:30 बजे भनेको 2:30 हुन लाग्यो। म चाहिँ घरबाट निस्किन्छु। मैले यहाँ केटीहरूलाई पनि भेटेँ। अब चाहिँ हामी निस्किन लागेको छौँ। अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई यो ल्यासेस चाहिँ, त्यो पनि ठिकै छ। अब यहाँ केटीहरूलाई भेटाउँछु म पालै पालो। यहाँ चाहिँ ममता हाई गर्नु। मन्सानी हाई गर्ने, राम्रो आइछ। ल अर्चना नि हाई भन, हाई। केटीहरूलाई भेट्यौँ, अब चाहिँ हामी जान्छौँ, निस्किहाल्छौँ। हामीले कहिले पनि यस्तो स्कर्टहरू लगाएर हिँड्दैनौँ। अनि मलाई त कस्तो लाज लाग्यो जस्तो भयो यो स्कर्ट लगाउँदाखेरि क्या। सधैँ प्यान्ट अनि त्यस्तै के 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 मात्र लङ लङ मात्र लगाएर हिँड्छौँ, अनि आज यस्तो स्कर्ट लगाएको कस्तो लाज लागिरहेको छ। बाटो बिर्सेर गएको केटीहरू आइपुग्यो। ल हामी चाहिँ भित्र नि आएर बस्यौँ। यो दुईजना केटी चाहिँ यहाँ बसेको छ, म यहाँ छु। कस्तो लाज लाग्यो यस्तो भयो। साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यो होइन। अनि त्यसपछि कोही टिकटक बनाउने, कोही फोटो खिच्ने, सबैजना आफ्नै धुनमा छ। अनि यो केटीहरूले हेर्नु न, मलाई के भन्छ अरे केक पनि लिएर आइदिएन भनेर प्र्याङ्क गर्यो, तर लिएर आएको रहेछ एकताले। अनि अरू केही एक्सक्युज बनान है। अनि मैले आफ्नो लागि आफै बुके पनि लिएर आएँ है। यत्तिको चाहिँ हुनुपर्छ है।
आफूले बनाएपछि त आफूले लिएर आउनु पऱ्यो नि।
अहिले त अरू चिज अप्ठ्यारो होला, काँक्रा ल्याइदिन्छु।
काँक्रा ल्याइदिन्छु भन्छ यार। म चाहिँ यहाँ पहिला सुरु फोटो खिच्न लागेको, किन भन्दाखेरि अहिले पछि खाएपछि चाहिँ पेट पुरा टन्न फुल्छ, अनि फुलेपछि चाहिँ अनि पेट ठुलो हुन्छ। मैले भात पनि खाएको छैन, त्यही भएर अनि पेट च्याप्प भएको बेलामा खिचिहालौँ भनेर। यहाँ राम्रो रहेछ। भर्खरै फोटो सुट गरेर भ्याइयो यो बुकेसँग। अँ गएँ। अब चाहिँ म मेरो यो बुकेको भिडियो सुट गर्छु है साथीहरू। ओहो, वाउ।
ठ्याक्क जुन भनेको थियो त्यही पऱ्यो क्या आफै।
धन्यवाद। ल।
यो त नफाल्ने। के फाल्नु?
र यो चाहिँ मलाई केटीहरूले लिएर आइदिएको केक। अप्पे भनेर चाहिँ अब मेरो नाम थाहा भयो सबैलाई, तर मेरो नाम अप्पे चाहिँ होइन है। यिनीहरूले झुक्केर झुक्केर लेखेको नाम हो। ए, हाम्रो भाउजू नि आउनुभयो, हाई। भर्खरै ह्याप्पी बर्थडे भनेर केक काट्यो। यो चाहिँ हामी कुट्दैछौँ प्लेट। हामी यहाँ ग्रुप फोटोसुट हान्न लागेको छौँ। यो केटीहरू मान्दै नमान्ने, सबैजना लजाउने मान्छेहरू भएर मैले चाहिँ लाज मान्नु पर्दैन, आइज भनेर भनेको यिनीहरूलाई। आइज मम्मी। फोटोसुट हुँदैछ यहाँ हाम्रो। ल, अब चाहिँ उसबाट खिचौँ है ट्राइपड। हामी चाहिँ यहाँ फोटो भिडियो सुट गर्दैछौँ। म्याम, खानुभयो? फुल हुनुभयो नि? अब जान लाग्नु भइसक्यो यहाँ। घर जान लागिसक्नु भयो। खानुभयो? फुल हुनुभयो? फुल हुनुभयो? चाहिँ आयौँ, बर्थडे मनायौँ, केक पनि काट्यौँ अनि खाजा पनि खायौँ। अहिले चाहिँ फोटोसुट हुँदैछ सबैजनाको। यसरी त्यहीँ सबैजना आफ्नो आफ्नो धुनमा छ। अनि मेरो ट्राइपड चाहिँ अलि हल्लियो। मेरो चाहिँ ट्राइपड अलि हल्लियो। बाई बाई गाइस, अब हामी घर जाने। हामी चाहिँ यहाँबाट निस्केको 5 बज्यो है। केटीहरू यहाँ छ। अब चाहिँ घरतिर साथीहरू, आजको भ्लग यति नै भन्दै बाई बाई साथीहरू। बाई बाई गर केटीहरू। सुषमा भाउजू बाई भन्छ, बाई। ओए मामा, आमा मामा बाई गर्न, कति राम्रो देख्छस् हो।
हाई साथीहरू, मेरो बर्थडे चाहिँ त्यति नै हो। एभ्री बर्थडे त्यस्तै हुन्छ। म चाहिँ एभ्री बर्थडेमा रुनुपर्ने हुन्छ। मलाई आज बिहानदेखि नै रुन मन लागेको, इमोसनल फिल भइरहेको थियो। अनि बेलुका त अब जस्तै भइहाल्यो। यस्तो ठुलो पानी पऱ्यो, आकाश पड्के।
मेरो बर्थडे अझै सकेको छैन आमा, बाँकी छ है मेरो बर्थडे। इङ्ग्लिस डेटको आज के भयो? ओके, म अञ्चलसँग छु। एक मात्र साथी।
वर्षको बर्थडे पनि सकियो। टु गर, टु टु, 22 भयो। बाई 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 गर।
बाई बाई साथीहरू, पछि भेट्दै गरौँला।
ल साथीहरू, बर्थडे पनि मनाइयो। आज चाहिँ थियो अक्टोबर 1। इङ्ग्लिस डेटमा चाहिँ मेरो आज हो बर्थडे अक्टोबर 1मा। अनि नेपालीमा चाहिँ असोज 14 हिजो थियो। अनि भोलि चाहिँ दसैँ हो 16 गते। अनि सबैजनालाई ह्याप्पी दसैँ अहिले नै। अब यो भिडियो सायद मैले भोलि नै हाल्छु होला। भोलि सबैजना दसैँ मनाउनुहुन्छ। हाम्रो चाहिँ योपालि टिका छैन, त्यही भएर यत्तिकैमा ह्याप्पी दसैँ साथीहरू। अनि अहिले चाहिँ बाहिर जाँदा म भर्खरै घर आइपुगेँ। आज चाहिँ म मेरो साथीसँग गएको थिएँ। हिजो मैले तिन चारवटा केक काटेँ योपालिको बर्थडेमा। अहिलेसम्म चाहिँ मैले यसरी काटेको थिएन। अनि यहाँ मेरो पप्पी छ। मेरो पप्पी यता हेरिदेऊ। सबैलाई बाई बाई गरिदिउँ ल। हामी अपेक्षा दिदीको बर्थडेको केक पनि खाएको खाइ छ। दिनदिनै केक खाएर पप्पीलाई त धेरै दिनुहुन्न, तर अपेक्षा दिदीले दिनदिनै केक लिएर आउँछ घर। बर्थडे मनाएको मनाइ छ अपेक्षा दिदीले। गाइजहरू, यति नै भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। अनि बाई बाई गाइज, अनि ह्याप्पी दसैँ हामी पप्पी र मेरो तर्फबाट। कति ब्लर आएको किन हो? बाई गाइज, राम्रोसित दसैँ मनाउनु होला। ह्याप्पी दसैँ।